यो हो इन्डियन एम्बेसी है त। ल हेर्नुहोस्, इन्डियन एम्बेसी हो, एकदमै राम्रो चाहिँ छ, ब्युटिफुल। ल हेर्नुहोस् गाइस, सो ब्युटिफुल। आज सपिङ गर्न जाँदैछौँ। सपिङ किन भनेर भन्नुहुन्छ भने भोलि म जाँदैछु गाउँ गाइस है, भिलेज जाँदैछु। सो त्यो कारणले गर्दाखेरि आज आमा छोरा भएर अलिकति सपिङ गर्ने। कस्तो लागेको छ तपाईँलाई यत्रो लामो समयपछि भेटघाट गर्दाखेरि?
खुसी, एकदम खुसी लाग्यो।
हो, अलिकति गर्मी भएको महसुस भएर मम्मी यता हुनुहुन्छ। हामी यहाँ फलफुल पसलमा आएर यसो खाँदैछौँ। हाम्रो दाइको फलफुल पसल हो। भोलिको भिडियो बबाल हुनेवाला छ, किनभने भोलि जाँदैछु म गाउँ र गाउँ गइसकेपछि त्यहाँको सबै कुराहरू म तपाईँहरूलाई सरङ्ग रूपमा देखाउने नै छु। Stay tuned guys, I am so excited tomorrow guys. Tomorrow I am going my birth place, one of the beautiful village guys. Alright साथीहरू, गुड मर्निङ एभ्रिवान। देख्न सक्नुहुन्छ सदाको जसरी आज पनि उपस्थित भइसकेको चाहिँ छु with dad, with coffee guys. Coffee पिउँदैछौँ र कफी गफ गर्दैछौँ। आज हो day 230 of 365 days, 230 दिनमा आइसकेको चाहिँ छौँ गाइस है। सो हजुरहरूलाई सबैलाई स्वागत गर्न चाहन्छौँ। आजको दिन कस्तो हुन्छ, के हुन्छ, हजुरलाई सबै कुरा देखाउने नै छु। Stay tuned, God bless you all guys, let's go. Alright guys, so 230 दिनमा यहाँहरूलाई मैले स्वागत गरिसकेको चाहिँ छु र आज हो 230 दिन। हाम्रो टार्गेट हो 365 days daily vlog challenge. हरेक दिन हरेक दिन हरेक दिन हरेक दिन एउटा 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 भिडियो बनाएर चाहिँ हामीले चाहिँ एउटा एउटा मोटिभेसन कोट्स हालेर हजुरहरूलाई मोटिभेट गर्ने कोसिस गरिरहेका चाहिँ छौँ, देखिसक्नु भएको छ है। सो आज हामी 230 दिनसम्म आउँदाखेरिको एउटा जुन इनर्जी, ऊर्जा, इच्छा, आकाङ्क्षा छ, यो उस्तै छ भन्न चाहन्छु। हजुरहरूले देखिसक्नु भएको छ। हरेक दिन एउटा एउटा मोटिभेसन कोट्स पनि मैले हाल्ने गरेको छु र हजुरलाई मोटिभेट गर्नको लागि। र आजको हाम्रो मोटिभेसन कोट्स के छ भन्दाखेरि किप रिबिल्डिङ भनेको छ। त्यसको मतलब चाहिँ नि पुनः अगाडि बढ्नुहोस् भन्न खोजेको हो होइन। एउटा असफलतापछि पनि पुनः अगाडि बढ्नुहोस् भन्न खोजेको हो कि हरेक सेटब्याकपछि फेरि चाहिँ नि रिबिल्ड भने जस्तो, रिस्टार्ट भने जस्तो कि गाइज। राइट, सो त्यो गर्नु होला, त्यसरी नै अगाडि बढ्नु होला भन्न चाहन्छु यहाँहरू सबैजनालाई। Stay tuned, God bless you all. आजको मौसम पनि एकदम न्युट्रल छ, देख्न सक्नुहुन्छ। बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरलाई म चाहिँ देखाउने नै छु। Keep watching, keep loving guys, keep supporting. You know that I'm in vacation and I'm enjoying the maximum possible with families, friends and relatives guys. Alright, आजको दिन कस्तो हुन्छ हजुरहरूलाई म देखाउने नै छु। Stay tuned guys, let's go and start the day guys. ल हेर्नुहोस्, मम्मीले यहाँ के बनाउँदै हुनुहुन्छ मम्मी? यो
यो ए बँदेलको मासु।
बदनको मासु बनाउँदै हुनुहुन्छ guys. Look at that man, looking so delicious.
मलाई फेरि माटी कढीमा पकाएको मनपर्छ के बाबु।
मलाई नि मनपर्छ यो त, एकदम मस्त लाग्छ।
अझ आगोमा पकाएको मनपर्छ मलाई। आगो।
बदलको मासु हुँदैछ गाइस, उता चाहिँ हुँदैछ दाल, के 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 हो।
भात।
Let's go, सबै मम्मीले हो गर्ने। अलराइट गाइस, देख्न सक्नुहुन्छ हाम्रो लन्चको सुरुवात भइसकेको चाहिँ छ। आज स्पेसल बँदेलको मासु चाहिँ छ, दाल, सलाद, अनि त्यसपछि यो हिजोको चाहिँ मसरुम र भट्टाको चाहिँ तरकारी पनि चाहिँ छ। ल सुरु गर्नुहोस्, सुरु गर्नुहोस्, ल सुरु गर्नुहोस् गाइस, सुरु गर्नुहोस्, सुरु गर्नुहोस् है त मम्मी।
ए हिँड्दै आएको।
ल धन्यवाद
ल ल।
गाइस। यहाँनिर चाहिँ मसरुम फल्या रहेछ, देख्न सक्नुहुन्छ। यो खाने होला कि नखाने होला गाँठे? हेर्नु त, यस्तो खालको मसरुम, रेड मसरुम जस्तै छ यार। It's look like red mushroom guys, red mushroom. खाने हो कि खाना हुन्छ कि हुँदैन यो भनिदिनु होला है साथीहरू, हजुरलाई थाहा छ भने भन्नु होला। यो रेड मसरुम ठ्याक्कै हेर्दाखेरि गानोडर्मा लुसिडम चाहिँ जस्तो रहेछ है। रेड मसरुम गाइस, खाना हुन्छ कि हुँदैन भन्नु होला है त। अरे साथीहरू, अझ आमा
अब यस्तो झोला लिएर हिँडेँ।
छोरा भएर चाहिँ आज सपिङ गर्न जाँदैछौँ। सपिङ किन भनेर भन्नुहुन्छ भने भोलि म जाँदैछु गाउँ गाइस है, भिलेज जाँदैछु। सो त्यो कारणले गर्दाखेरि आज आमा छोरा भएर अलिकति सपिङ गर्ने, आफन्त इष्टमित्रलाई चाहिँ भेट्ने भनेर चाहिँ जाँदैछौँ है त गाइस। स्टे ट्युन।
ए झोला यस्तो,
हजुर, सपिङ गर्ने झोला त्यस्तै त हुन्छ नि, अरू कस्तो हुन्छ त नि सपिङ गर्ने झोला।
झोला यस्तो छ।
ल गाइस, स्टे ट्युन, बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरलाई देखाउने नै छु। Keep watching, keep loving, keep supporting guys, thank you very much. अब म एकदम एक्साइटेड छु गाउँ गएर गाउँमा चाहिँ हरेक कुराहरू देखाउनलाई एकदमै तयार अवस्थामा चाहिँ छु। अलराइट गाइस, देख्न सक्नुहुन्छ यो उतापट्टिको एसओएस बोर्डिङ होइन मम्मी? एसओएस बोर्डिङ हो यतापट्टि है।
यतापट्टि हाम्रो।
हामी चाहिँ इष्टमित्र पनि यसो भेट्ने, आमा छोरा जाने, अनि सपिङ पनि गर्ने, भनेर चाहिँ उछार मिलाएर हिँडेका छौँ के अरे। देख्न सक्नुहुन्छ, मम्मी यता हुनुहुन्छ, म यहाँ छु। आज बुवा बाहिर जानुभयो। त्यही त हो नि, त्यस्तै त्यस्तै भइरहेछ। फ्यामिली गफ, भेटघाट सबै कुरा गाइस यस्तै हो, यस्तै हो।
यस्तै हो।
ल अरे गाइस, देख्न सक्नुहुन्छ हजुरबुवासँग फाइनली 2.5 वर्षपछि भेटघाट भयो होइन हजुरबुवा?
राम्रो आएको छ है सर।
हजुर।
हामी चाहिँ 2.5 वर्षपछि भेट भयो, एकदमै खुसी लागेको चाहिँ छ। देख्न सक्नुहुन्छ हामी यहाँ चाहिँ उसमा सिटिङ हलमा बसेका चाहिँ छौँ। हजुरआमा यता हुनुहुन्छ अनि मेरो मम्मी उता हुनुहुन्छ है। मम्मी र म सपिङ गर्न आएको तपाईँलाई थाहै छ। ल हजुरआमा त्यहाँ बस्नु भएको छ। दुधसुत पनि खाइयो, पानी पनि खाइयो, रमाइलो भएको छ।
आउँछ।
गफ गफ गरेर बसिरहेका छौँ है।
ठिक छ, राम्रो छ।
कस्तो लागेको छ तपाईँलाई यत्रो लामो समयपछि भेटघाट त गर्दाखेरि?
मलाई खुसी, एकदम खुसी लाग्यो।
हो ल गाइस, स्टे ट्युन, बाँकी कुरा के हुन्छ कसो हुन्छ म देखाउँदै गर्नेछु है त गाइस। Let's go. देख्न सक्नुहुन्छ यो हजुरबुवाको घरको पछाडिको नजार हो। यो हो इन्डियन एम्बेसी है त। ल हेर्नुहोस्, इन्डियन एम्बेसी हो, एकदमै राम्रो चाहिँ छ, ब्युटिफुल।
लिएर
ल हेर्नुहोस् गाइस, सो ब्युटिफुल। यहाँ चाहिँ केही प्रोग्राम छ जस्तो छ, त्यो कारणले गर्दाखेरि सबैजना ग्यादरिङ भएर बस्नु भएको रहेछ। देख्न सक्नुहुन्छ, it's amazing guys. Alright साथीहरू, देख्न सक्नुहुन्छ अलिकति गर्मी भएको महसुस भएर मम्मी यता हुनुहुन्छ। हामी यहाँ फलफुल पसलमा आएर यसो खाँदैछौँ। हाम्रो दाइको फलफुल पसल हो है। त्यहाँ आएर नरिवल पानी खाँदैछौँ गाइस है त। अराइट साथीहरू, देख्न सक्नुहुन्छ म चाहिँ इभिनिङ वक पनि गर्ने अनि प्लस त्यहाँ थोरै सामान लिनुपर्ने छ, अनि त्यहाँनिर गएर जनशक्ति टोलमा गएर केही लिएर आउने भन्ने प्लान छ गाइस। Let's go. Alright साथीहरू, आज पनि दिन सकिसकेको चाहिँ छ, दिन सकिन बेरै छैन है। भ्याकेसन आउने भन्दाखेरि चाहिँ दिन जानै गाह्रो हुन्छ र भ्याकेसन आइसकेपछि दिन सकिन गाह्रो, के अरे दिन सकिएको थाहै हुन्न गाइस है। त्यो कारणले गर्दाखेरि देख्न सक्नुहुन्छ आज 2 तारिक आएको, आज 18 भइसक्यो है। त्यस्तो चाहिँ छ। आजको दिन पनि इष्टमित्रलाई भेट्दा र यताउति नर्मल्ली कुराहरू गर्दा गर्दै त्यसै गयो। खासै त्यस्तो एकदमै ड्रास्टिक केही गर्न पाइएको चाहिँ छैन। तपाईँहरूलाई थाहै छ, अब गर्दै भएको कुरा हो। भोलि जाँदैछु गाउँ, गाउँ गइसकेपछि सबै कुराहरू क्याप्चर गर्ने कोसिस गर्नेछु गाइस। स्टे ट्युन, बाँकी कुरा के हुन्छ कसो हुन्छ। God bless you all. मेरा बाबु मङ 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 बसाएर बस्नै नसकेर आएँ म त। के बनाउनु लाउनु र?
बसा छैन अहिले। अहिले यहाँ करेला भुट्ने हो।
यो करेला हो, आलु भुटिसक्नु भएको छ, आलु करेला आज गाइस है। Look at that, it's so healthy guys. Alright, त्यो के हो?
यो भात।
भात पकाउँदै हुनुहुन्छ। ल गाइस है, हाम्रो यस्तो चाहिँ आज डिनरको व्यवस्था हुँदैछ। ल साथीहरू, हाम्रो डिनरको सुरुवात भइसकेको चाहिँ छ, देख्न सक्नुहुन्छ है। बुवा उता हुनुहुन्छ, भानिज, अनि मम्मीले सर्भ गरिराख्नु भएको छ, नानीले खाइसकिन्। ल guys, let's go and eat. ल हेर्नुहोस् साथीहरू, पानी परिसकेको छ फेरि। यो पोखरामा कति बेला के हुन्छ थाहै हुन्न, हेर्नुहोस् त। गाह्रो छ, गाह्रो छ। ल हेर्नु। अरे साथीहरू, देख्न सक्नुहुन्छ पानी परेको चाहिँ छ। आज भोलि गाउँ जाने भनेर चाहिँ भनेको है। आज एकदम बबाल पानी परिरहेको चाहिँ छ, देख्न सक्नुहुन्छ। अघिसम्म पानी परेको थिएन, अघिसम्म पानी परेको थिएन, अहिले पानी परिरहेको चाहिँ छ, देख्न सक्नुहुन्छ है। साउन्ड पनि देख्न सक्नुहुन्छ। सो let's see guys है। आजको दिन तपाईँले देख्न सक्नुभयो, खासै त्यति एकदमै मेरा बाबु भन्ने जस्तो दिन त भएन, अलिकति मात्रै नर्मल डे हो गाइस है। Normal day but meaningful and special day. Alright, बाँकी कुरा के हुन्छ कसो हुन्छ, stay tune guys, see you tomorrow. भोलिको भिडियो बबाल हुनेवाला छ, किनभने भोलि जाँदैछु म गाउँ, र गाउँ गइसकेपछि त्यहाँको सबै कुराहरू म तपाईँहरूलाई सरङ्ग रूपमा देखाउने नै छु। Stay tune guys, I am so excited tomorrow guys. Tomorrow I am going my birth place, one of the beautiful village guys. Okay, so once I go there I will show you so many things guys. Alright, stay tuned for that.
Take care of yourself, guys. See you tomorrow.